3:50 बजे। पर्दा पुरा लगाएर बसिराखेको छ घुर्ना। खाटको किनारमा ऊ यसरी जड भएको छ मानौ जरासहित त्यहीँ गाडिएको छ। टिभीले भत्याइराखेको विज्ञापनको एक एक शब्द टिपिराखेको थियो अघिसम्म। कतिखेर ध्यान सोरिएर थुन्न खोजेको सम्झनातिर खिचियो। घुर्ना बेखबर तानिँदै गयो। अहिले टिभीको आवाज उसको ध्यानबाट पातलिएको छ। ऊ सोच्दैछ, मुतनी वनको घटनापछि छठु कसरी गलेको, दिगदारीमा खुई खुई गरिरहने उसका सुसाई, आरोप लगाइराखेका उसका हेराई, उसले गर्ने तर्क, ती सबैको आशय एउटै हुन्थ्यो, घुर्नाले गर्दा बेकारमा फसियो। त्यो घटनापछि उनीहरू तबरेजको घरमा एक हप्ता लुकेर बसे। सप्तरीको हनुमान नगरमा बस्ने तबरेज अली। घुर्नाले एक दुई पटक उसँग पनि हतियार तपाएको थियो। घुर्नाले फौलादको हत्या भएको उसबाट लुकाएन। तर घटना जसरी हुन गएको थियो तबरेजलाई भन्दा हेरफेर गर्यो। फौलादले चन्दाको पैसा नफर्काउने भन्दै उसलाई पेस्तोल हान्न लागेको घुर्नाले भन्यो। बचाउमा रिभल्भर पड्काउँदा फौलादलाई गोली लाग्यो भनेर उसले कुरा बनायो र फौलादको 9mm तबरेजलाई देखायो। केरकार गरिँदा यही भन्ने भनेर घुर्ना र छठुमा मिलोमतो भएको थियो। तबरेजले पत्यायो। छठु भने एक्ला एक्लै हुँदा उही कुरा दोहोऱ्याउँथ्यो। मैले त भनेको थिएँ त्यहाँबाट जाउँ, केटाहरूलाई खबर पनि गर्न दिनु भएन, कमसेकम गोली नदागेको भए हुन्थ्यो। यस्तै यस्तै सशस्त्र समूहमा लागेपछि कोही मारिनु वा मर्नु छठुका लागि अत्यासिनुपर्ने घटना त होइन। सफाइ र भौतिक कारबाहीको नाममा यस्तो भइरहन्थ्यो, तर एउटै समूहको साथीको हत्या घात थियो। भलै त्यसको सुरुवात फौलादले किन नगरेको होस्, त्यो अराजनीतिक थियो। अरूभन्दा पनि साथीका समूहका साथीहरूले नछाड्ने पक्का थियो। यस्तो झमेलामा न ऊ परेको थियो न पर्न चाहन्थ्यो। त्यसैले छठु अत्याउने गरी आत्तिएको थियो। घुर्ना छठुलाई सम्झाओस् कि आफूलाई सम्हालोस्, उसले पटक पटक भनिसकेको थियो छठुलाई। तर्साएर कुरा ओकल्नका लागि मात्र फौलादलाई उसले रिभल्भर ताकेको थियो। गोली नै हान्नु परेको भए घुँडाभन्दा तल हान्थ्यो होला। त्यसैले गोली चल्नुमा उसको भन्दा फौलादको गल्ती बेसी थियो। उसको स्पष्टीकरण सुनिरहँदा छठु उसको आँखामा हेर्दैन थियो। मुतनी वनमा आँखा लुकाएर अघि अघि लागेको जस्तो छठुले नजर छल्थ्यो। मन खिन्न हुन्थ्यो घुर्नाको। यति निसाय कहिले पनि लागेको थिएन। घोप्टे अनुहार लगाएर ऊ लत्रक पर्थ्यो र सोच्थ्यो, यतिमै सकिएको हो दलित प्यान्थर मोर्चाको सपना। पश्चातापले घेर्दै आउँथ्यो। चित्त भारी भएर थिचिने लाग्दा उसको अन्तर बौराउँथ्यो। उसको के गल्ती? त्यसपछि उसलाई पालै पालो सबसित रिस उठ्न थाल्थ्यो। छथुसित, झबरसित, फौलादसित र आफैसित पनि। छथुसित यसकारण रिस उठ्थ्यो किनभने ऊ घुर्नाले जानेर गोली हानेको भन्ने खालको कुरा गर्थ्यो। अगाडिको सोच्नुको सट्टा बितिसकेकोमा अल्झिएको थियो। झबरसित यस कारणले रिस उठ्थ्यो किनभने उनले फौलादलाई समयमै लगाम कसेको भए आज यो दिन आउँदैन थियो। र फौलादलाई सम्झिँदा पछुतो मिसिएको रिसले तिलमिलाउँथ्यो। दिमागमा आफै घुमिरहने त्यो घटना जति पटक केलाउँथ्यो फौलादको अनुहार सम्झिएर औडा हुन्थ्यो। रिभल्भर तेर्साउँदा उसका आँखा कात्रिएका थिए, तर तिनले लिखोको हत्याको माफी मागिराखेका थिएनन्। उल्टै फौलादको पारा छुटे झैँ देखिन्थ्यो। नजर झुकाए पनि नाकमा फोरा फुलाउँदै उसलाई के गरौँ के गरौँ भए जस्तो देखिन्थ्यो। त्यही भएर पिस्तोल झम्टिन आइपुग्यो। यदि फौलादको हातमा रिभल्भर परेको भए ठिकै भयो, जे भयो, तर होइन। कहिले लाग्थ्यो छथुले भनेको जस्तो त्यहाँबाट हिँडिहालेको भए कुरा अर्कै हुने थियो। त्यसपछि घुर्नालाई आफैदेखि रिस उठ्न थाल्यो। के गर्ने के नगर्ने केही सुझिराखेको थिएन घुर्नालाई। ऊ मोबाइल अफ अन गर्दै बसेको थियो। मोबाइल खोलेका बेला ऊ आश गर्थ्यो झबरले फोन गरून्। भएको घटना आफ्नै अनुसारले भनेर ऊ पार पाउन चाहन्थ्यो। उनको नम्बर थिच्थ्यो अनि डायल गर्ने हिम्मत जुट्दैनथ्यो। कसैले फोन गर्नु पर्दैन भनेर ऊ फेरि फोन अफ गर्थ्यो। 3 दिनपछि लाहानको साप्ताहिक पत्रिका सार्थमा समाचार आयो, सुर्जा समूहको फौलाद भनिने बिहारी पासवानको लास मुतनी वनमा भेटियो। गोविन्दपुरका घसिनीहरूले देखेर इलाका प्रहरी कार्यालयमा खबर गरेका रहेछन्। समाचार पढेर घुर्नाको बेचैनी बढ्यो। एकै ठाउँ सोचेर बस्दा टाउको फुट्ला जस्तो भयो। जेसुकै होस् भन्दै ऊ त्यस दिन तबरेजको घरबाट निस्क्यो। हनुमाननगरको पुरानो बजारबाट बरालिँदै ऊ कोशीको पश्चिमी बाँधतिर आइपुग्यो। त्यहाँबाट पनि ऊ बेतुङ्गो हिँडिरह्यो जोगिनियातिर। बाँधको पक्की सडकको देब्रेतिर झुरुप्पिएको गाउँघरको उसलाई वास्ता भएन। दाहिनेतिर कोशीको बगरलाई छुने लमतन्न फाँटतिर उसले हेर्दा पनि हेरेन। ऊ पूर्वै पूर्व हानियो। उसलाई कहीँ रोकिने मन थिएन। तर पश्चिमी नहरको पुलमा पुगेर ऊ अडियो। एक हुल किशोरहरू कल्याङ मल्याङ गर्दै थिए। तिनीहरूको होहल्लामा लोभ लाग्दो मस्ती थियो। घुर्नालाई त्यसले भुलिरहँ बनायो। जगिया लगाएका किशोरहरू पुलमा जम्मा भएका थिए। हात हातमा थिए बाँसका सन्ठी। सन्ठीको एकतिर फलामको सुई र एकातिर नाइलनको डोरी बाँधिएको थियो। पुलको बारबाट उँधो मुन्टो लगाएर उनीहरू घोप्टिएका थिए। केही बेर कुरेपछि सन्ठीलाई पानीमा वार गर्थे।
हेर्दा बल्छी थापेर माछा मारे जस्तो देखिन्थ्यो, तर उनीहरू पानीमा बग्दै आएका दाउराको शिकार गरिराखेका थिए। एकतिरबाट निशाना नलाएपछि पुलको अर्कोतर्फ कुरी बस्थे। धमिलो पानीमा रोहु जस्तो छाया देखिनासाथ सुइरो सहितको सन्थीलाई माथिबाट ताकेर फ्याँक्थे। सुइरो दाउरामा गएर गाडिन्थ्यो, त्यसपछि डोरीले त्यसलाई पुलमाथि तान्थे। यसरी उनीहरू बाल्नलाई जर्ना जम्मा गरिराखेका थिए। कहिले एउटाले ताकेको दाउरा अर्कोले हात पार्थ्यो। उनीहरू बाज्न थाल्थे, तर त्यो बाजाबाजमा तिक्तता थिएन। अर्को क्षण उनीहरू एकअर्कालाई देखाइराखेका हुन्थे बग्दै आएका दाउरा। दाउरा हात पर्दा उनीहरू के के नै भेटाए जतिको खुसी हुन्थे। निष्फिक्री जिन्दगीहरूमाझ घुर्ना केही छिनका लागि हलुका हुन खोज्यो, तर आफूलाई उसले रित्तो पायो। खोक्रो, बिल्कुल खाली खाली लाग्यो। उदासी पुसको निन्याउरो दिन जस्तो ऊभित्र धुम्मिएको थियो। घुर्नाले समाचार छापिएको 2 दिनसम्म मोबाइल एक पटक नै खोलेन। तेस्रो दिन यसो खोलेको थियो, एक घन्टा पनि बित्न नपाई झबरको नम्बर घनघनायो। घुर्नाको ओठ तालु सुके। यो त्यो भनुला भनेर सोचिराख्यो, चेत शून्य भयो। तैपनि मुटु थामिकन फोन उठायो। घुर्ना जुरुक्क खाटबाट उठ्छ, मानौ ओछ्यानले टोकेको होस् या सोच्दै बसेको कुराले ठुङ्गेको। जे होस् उठेर उसले मोबाइल छामछुम गर्छ। अघि ओछ्यानमा हुत्याएको कुनामा सिरकको खुम्चामा परेको रहेछ। मोबाइल उठाएर उसले समय हेर्छ, 4:03 बाँकी। सामान समेट्न उसले कोठामा छरछार भएका आफ्ना चिजबिज हेर्छ। ढोका खोलिने छेउको तलतिरको प्लगनिर उसको चप्पल छ। प्लगमा मच्छर मार्ने गुड नाइटको रित्तो भाँडो बेकमले झुन्डिएको छ। त्यसैनिर चप्पल परेछ। चप्पल घिसिएर यति पातलो भएको छ, हतारमा फुकाल्दा पाइतालामा तासिए झैँ खुट्टै झट्कार्नुपर्छ। बाँकीको चिजबिज जामुनी रङको काठको कुर्सीले धानेको छ। सिटमा हिजो किनेको ब्रस र एक बित्ता पेस्ट छ। कुर्सीको धारमा राति सुत्ने हरियो जाँघिया गेरु रङको टी-सर्ट झुन्डिएको छ। त्यहाँ आउने सबैले कुर्सीलाई कुर्सीको काम बाहेक अरू काममा ल्याउँदा हुन्। घुर्नाले पनि त्यसलाई टेबल र ह्याङ्गर एकसाथ बनाएको छ। सामान धेरै त होइन, तर लुगा पत्याउन भनेपछि सामान सोहोर साहार गर्न घुर्नालाई बोझै लाग्छ। 3वटा लुगा कोचकाच पारौँ भने ब्यागमा नअट्ने, छर्ने पर्चाको बन्दल नभए त हुन्थ्यो नि। घुर्नाले लगाइराखेको कमिज फुकाल्छ र पट्याउन सुरु गर्छ। बाउला बाउलासित खप्ट्याउँछ, कुम कुम मिलाउँछ, मिलाएको बाउला एकापट्टि चेप्टाउँछ, त्यसपछि त्यसलाई दुई खेप पल्टाउँछ, तर घुर्नालाई चित्त बुझ्दैन। तिनकुने झन्डाको चुच्चो चाहिँ कमिजको फेर चुस्स निस्कन पुग्छ। कमिजको कलर सपक्क बस्दै बसेनछ। छिनालेको कुखुराको घाँटी झैँ लर्याङ बर्याङ तुर्लिङ्गिएको छ। चित्त नबुझेको उसलाई पत्याएको कमिजले हो वा मन स्थिर नभएर। पत्याइराखेको कमिज त्यत्तिकै छोडेर ऊ कुर्सीतिर जान्छ। गेरु रङको टी-सर्ट लगाउनका लागि कुर्सीबाट तान्छ। टी-सर्ट टाउकोबाट छिराउँदै गर्दा अन्तिम पटक झबरसित फोनमा कुरा गर्दा सुनिएको उनको स्वर खस्रिन्छ, हेलो। फोनमा झबरको हलो एकदम सम्हालिएको सुनिएको थियो। न स्वरमा कडकपन, न आवेगको छनक। उनले स्वर मसिनो बनाएर कहाँ छौ भनी सोधेका थिए। उनको सोधाइमा घुर्नाले आफूप्रतिको वास्ता अनुभूत गर्यो। घुर्नालाई थोरै राहत भयो। उसले आफूहरू लुकेको ठाउँ भनिदियो, तर कसकहाँ भनेन। उनले पनि कोट्याएनन्, बरु अभिभावकीय लयमा भने, गोलीबोली नदाग्नु भनेर सम्झाएको थिएँ त फेरि। घुर्ना घाँटीसम्म भयो भन्न लाग्यो, सबै कुरा साँचो साँचो भनिदिउँ। रिभल्भर निकालेर उसले तर्साउन मात्र खोजेको थियो, तर फौलाद ऊमाथि झम्टिएर घम्साघम्सी सुरु भयो र यही क्रममा गोली चल्न पुग्यो। जानी जानी ताकेर गोली हानेको होइन, उनले पत्याउलान्। घुर्नालाई दुविधा भयो। फेरि प्रहरीपछि ऊ चेतेको पनि त थियो। भएको कुरा खुलस्त भन्दा के हुन्छ भनेर उसले घाँटीसम्म उक्लिसकेको कुरो फिर्ता दबायो र तबरेज अलीलाई जे भनेको थियो त्यही भन्यो। उनीहरू लाहान गोर्ती कसरी मुत्नी मन गयो, त्यहाँ फौलाद अचानकसित भेटेको, उसका साथमा रहेका केटाहरूलाई त्यहाँबाट धपाएकोसम्म घुर्नाले ठिक ठिक भन्यो, तर त्यसपछि जे भएको थियो त्यसमा हेरफेर गर्यो। झबरले ध्यान दिएर उसलाई सुने। सुनुन्जेल झोकिए जस्तो, चुकचुकाए जस्तो, असन्तुष्टिका गरिरहे। बेला बेला छक्क परे जस्तो हो र पनि गरे। घुर्नाले भनी सिद्ध्याएपछि भने उनी लामो सास छाडेर मौन भए। आफूलाई भर्थे हुने केही भन्लान् कि भनेर घुर्ना सुन्न उत्सुक भयो, तर झबरको बोझिलो मौनताले उसलाई सशङ्कित बनायो। उनले झनै पत्याएन कि क्या हो। आपत पर्यो घुर्नालाई, कसरी विश्वास गराउँदै भयो। उसलाई लाग्यो सायद यही मौका हो फौलादको असलियत भन्ने। त्यसैले भन्यो, चन्दाको पोल सबैले झबरलाई लगाएको हुनाले फौलादले फोनमा धम्की दिएको र त्यसको साटो फेर्न फौलाद माओवादीहरूसित मिलेको अनि उनीहरू राजविराज गइराखेको सुइँको पाएर फौलादले माओवादीलाई सुराकी दिएको, जसले गर्दा रूपनीमा माओवादी केटाहरूले उनीहरूमाथि हमला गरेको। घुर्नाले सोच्यो, यतिसम्म गर्ने फौलादले चन्दाको पैसा नफर्काउने भन्दै पिस्तोल ताकेको कथन झबरले कसो नपत्याउलान्। झबर पनि बम्किए, त पहिला किन नभनेको? तर झटपट नरम सुनिन भने, पहिला भन्थ्यो त यो सब नै नहुन्थ्यो। मेरो कुरामा थोरै विश्वास गर्नुहुन्थ्यो, प्रमाण लिएर आऊ तबै मात्र बात गर्नु भनिदिनुहुन्थ्यो। घुर्नाले गुनासो पोख्यो, फौलादको चन्दावाला कुरा भन्दा उल्टै मेरो माथि चढिहाल्नु भएको थियो। झबरले जवाफ दिन सकेनन्।
वही सब सोचेर फौलादलाई पहिले सुराकी गरेको कबुल गर्न लगाउने अनि बादमा तपाईँको अगाडि मुख खुलाउने भन्नेतिर लागेको थिएँ, त यस्तो भइहाल्यो। घुर्ना चुकचुकायो। कबुल गर्यो त्यसले? झबरले सोधे। मलाई डराउनका लागि उनीहरूसित मिलेको थिएँ भन्दै थियो। जानै लिने गरी गोली चलाउने बला कुरा उसलाई पत्तै थिएन भनेर बात बनाउन खोजिरहेको थियो। मेरो त देह तमतमाइहाल्यो। वहीँका वहीँ जमाइदिए एक थप्पड कसेर। त्यसपछि उसको स्वर धारिलोबाट भुत्ते हुँदै गयो। थप्पड परेपछि जब चन्दाको पैसा फिर्ता मागे त न्यु खोज्न थाल्यो। वही भनाभनमा उसको र मेरो। यदि फौलाद पिस्तोल ताकेर भनाभन गर्न सक्ने थियो भने घुर्नाले सोधेको कुरा किन सजिलै स्वीकार्थ्यो? घुर्नाको कुरामा झबरले तालमेल देखेन सायद। उनले यति मात्र भने, ठिक छ, बाँकी कुरा बादमा भेटेर गरौँला। उसै पनि उनी नापी नापी बोल्दै थिए। त्यसपछि सामान्यभन्दा अझ नरम हुँदै सोधे, फौलादबाट लिएको पैसा सही सलामत छ? घुर्नाले 15,000 बाहेकको पैसा चोखै छ भन्यो। यसो गर, पैसा लिएर लदनिया पुगिराख, उनले भने। घुर्ना एकाएक सामसुम भयो। के भयो? झबरले सोधे। भएको त धेरै कुरा थियो, के भन्ने के नभन्ने, घुर्नाले भन्नै सकेन केही। फिकर नगर, नडराइकन आऊ, म सम्हालिहाल्छु, झबरले आश्वासन दिए। दुविधै दुविधामा घुर्नाले आउँछु भन्यो। झबरले कहिले आउने भनेर सोधे। घुर्नाले 2 दिनमा भन्यो। झबरले पक्का गराएर फोन राखे। कोठाको झ्यालको सिसा थरर काँप्छ। तल सडकको खाल्डाखुल्डीमा ट्रक धङधङाउँदै गइराखेको सुनिन्छ। घुर्नाले सामान समेट्न थाल्छ। चप्पल प्लास्टिकमा बेरेर सबैभन्दा तल राख्छ, त्यसमाथि पर्चा, त्यसपछि बाँकीको चिजबिज राख्दै जान्छ। सबै ताकतुक राखिसकेपछि जिपर लगाउँछ। अब लाग्छ काम सकियो बाहेक एउटा। उसले मोबाइल झिक्छ र छठुलाई फेरि फोन लगाउँछ। इङ्गेजको टोन आउँछ। यसपालि फोन लागिहाल्ला भन्ने आशा जाग्छ घुर्नालाई। सरेर ऊ झ्यालनिर जान्छ। ऊ फेरि डायल गर्छ। अचम्म, अघिसम्म सम्पर्क हुन सकेन भनेर जानकारी दिइराखेको थियो, अहिले स्विच अफ भनिराखेको छ। घुर्नालाई खुलदुल हुन्छ। किन गरेको थियो होला छठुले फोन? सोच्दै मोबाइल हेरेर टोलाउँछ। उसलाई छठुको हतासिएको अनुहारको झल्को आउँछ। ठ्याक्कै त्यस्तै जति बेला ऊ हनुमाननगर छाडेर सीमा कटिहालौँ भन्दै थियो। झबर पासवानले फोन गरेको अर्को दिन छठुको सातो पुत्लो उडेको थियो। अनुहार अँध्यारो बनाएर ऊ भन्दै थियो, हनुमाननगर आजै छाडेर सीमा कटौँ र पारी सिमराईमा गएर बसौँ। घुर्नाको मनमा ननीको खासखुस चल्न थाल्यो। उसले किन भनी सोध्यो। छठुले मोबाइल देखाउँदै नचिनेको नम्बरबाट फोन आएको भन्यो। यतिन्जेल घुर्ना पनि खुल्दुलिसकेको थियो। नम्बर हेरिरहन धैर्य भएन। उसैलाई सोध्यो त्यसबारे। छठुले एकै सासमा भन्यो, त्यो नम्बरबाट लगातार फोन आइराखेको, उठाउनै पर्यो भनेर उठाउँदा उताबाट कोही चर्किन थालेको। कानमा फोन लगाएर सुनिराखेको ऊ सुनेको सुनै भयो। फोन गर्नेले धम्की दिइराखेको थियो, फौलादको हत्याको बदला लिएर छाड्ने रे। उनीहरू कति दिन हनुमाननगरमा लुकेर बस्छन् हेरौँला भन्दै चेतावनी पनि दियो। त्यही भएर छठु खङरङ्ग हुँदै हनुमाननगर छाड्ने भन्दै थियो। डराएर ऊ गइहाल्ने सुर कसेको थियो। साथै धम्की दिनेसित ऊ मुरमुरिएको पनि थियो। उसको मुखबाट ठेट गालीका पर्रा छुटिराखेका थिए। झबरले घुर्नालाई फोन गरेपछि नै यो धम्की आएको थियो। हनुमाननगर भनेर उनैले समूहका केटाहरूलाई भने कि पहिला पनि फौलादको कुरा लगाउँदा झबरले उसको नाम रुसनलाई भन्न पुगेका थिए। अनि त्यसपछि फौलादले थर्काउँदै उसलाई फोन गरेको थियो। यसपालि पनि घुर्नाहरू हनुमाननगरमा छन् भनेर उनले थाहा दिएको हुनुपर्छ। खुसुक्क आफू नजिककालाई भन्दा कुरा चुइयो कि? त्यसो हो भने उनले रूपनी काण्डमा माओवादीहरूसित फौलाद मिलेको थियो भनेर भन्न के भेर? कसले भन्यो भनी सोद्धा उसले घुर्नाको नाम खुलाइदिएका होलान् र रुसनहरूले भन्ठाने होलान् त्यसैको साटो फेर्न घुर्नाले गोली हानेको, नत्र अरू कसले फौलादको बदला लिन्छु भनेर धम्की दिन सक्थ्यो। घुर्नालाई लाग्यो झबरलाई रूपनी काण्डबारे नभनेको भए हुन्थ्यो। कुरा उसैले बिगार्यो त कि कतै मुतनी वनमा धपाइएका फौलादका केटाहरू पहिल्यै रुसनहरूको सम्पर्कमा आइसकेका थिए। कस्तो फसाद, न सोध्न सकिने न गुहार माग्न सकिने, तर अब के पो गर्ने? मुरमुरी राखेको छठु सन्कियो, भन्यो, पैसा लिएर लदनिया अब नजाने। घुर्ना पक्क परेर छठुलाई हेऱ्यो। छठुले भन्न थाल्यो, पैसा बुझाएर झबरको शरण पर्न गए पनि उनीहरू सुरक्षित छैनन्। आखिरमा उनले केही गर्न सक्ने होइनन्। गर्ने भए त्यत्रो माओवादीको हमला भएपछि केही गर्ने थिएनन्। बदला लिने भनेर उफ्रिए पनि त्यत्तिकै सेलाएर गयो। त्यसैले फर्किएर गयो भने अब रुसनहरूले छाड्ने छैनन् कि सीमामा सिआरपी लगाइदेलान्, नभए आफै काम तमाम गरिदेलान्। अब कसैको केही भरोसा रहेन। भित्रभित्रै अलपत्र परेको घुर्नालाई हो कि भन्ने आयो। यदि फौलादलाई झबर सामु उसले गरेको गद्दारीबारे स्वीकार्न लगाएको भए रुसनहरूको ताई झर्ने थियो। समूहका अरू साथीहरू पनि उनीहरूमाथि जाइ लाग्थे होलान्। तर अब घुर्नालाई कसले पत्याउने? उसले जानेरै गोली चलाएको भन्ने उनीहरूलाई लागिराखेको छ। हो, घुर्नालाई नि पक्का भयो, समूहमा फर्किएर गए पनि रुसनको गुटले उसलाई छाड्ने छैन। उनीहरू चन्दाको पैसा फिर्ता बुझाउन लदनिया नजाने नै भए। सिमराई लागे। चैत अन्तिमदेखि वैशाख जेठ असारसम्म त्यहीँ बसे। साउनमा वारी फर्किए सुतियार समूहको एरिया मानिने गोबरघडामा। त्यहाँ उनीहरूले थाहा पाए सुर्जा समूहकाले खोजिराखेको। सुतियार समूहको एरिया इन्चार्जले सुनाएको थियो यो खबर।
पछि बबनले पनि फोन गरेर भनेको थियो, केटाहरू भन्दै थिए रे प्यान्थर र बागीबाट जसरी पनि पैसा लिएर छाड्ने, त्यत्रो पैसा पचाउन नदिने। घुर्नाले अनुमान त लगाइसकेको थियो, उनीहरूलाई खोज्न रुसनका गुटका केटाहरूले जिउ ज्यान लगाइराखेका होलान्। अनि बबनहरूले भन्दा घुर्नाले कुनै प्रतिक्रिया नजनाई खालि सुनिरह्यो। तर उसलाई थाहा थियो ती केटाहरूको चन्दाको पैसा फिर्ता गराउन भने पनि असलमा फौलादको बदला लिन चाहन्छन्। त्यसैले घुर्नालाई जे गर्नु थियो छिटो गर्नु थियो। घुर्ना र छटुलाई बल मिल्यो आफ्नो समूह बनाउन। त्यत्तिका दिनदेखि छुट्टै सशस्त्र समूह खोल्ने भनेर विचारिराखेका थिए। आफ्नै समूह भएपछि उनीहरूलाई कसले छुन सक्ने, उल्टै आछु आछु नबनाइदेऊन्। तर खोल्ने कसरी सुझिराखेको थिएन। उनीहरूसित केवल फौलादबाट थुतेको रकम, 9 mm पिस्तोल र घुर्नासित भएको रिभल्भर थियो। अनि यही बेला ललन सिंहले घुर्नालाई फोन गरेको थियो। झ्यालबाट घुर्ना खाटमा आउँछ। आफ्नै सुरमा हराइराखे चाहिँ खाटको किनारमा बस्छ। ऊ सोच्दैछ, सूर्जा समूहकाले घेरा लगाउनुभन्दा पहिले स्थिति मजबुत गर्न सकिन्छ त? अनि प्रहरीले आफूलाई शङ्काको घेरामा राखेको मामिला नि ढुक्कले हिँडडुल गर्न नसकिने अर्को पाटोले उसलाई कुटुक्क खान्छ। दलित प्यान्थर मोर्चाको सशस्त्र सङ्घर्ष चर्किँदै गएपछि कुनै न कुनै बेला राज्यसँग वार्तामा बस्नु परिहाल्छ। विचार पुर्याउँदै उसले सोध्छ, त्यतिन्जेल फौलादको हत्याको मुद्दा लागेछ भने वार्तामा बस्दा फिर्ता लिने शर्त राख्नुपर्छ। त्यसपछि अलि फुक्का भएर हिँड्न सकिन्छ। तर त्यसभन्दा अगाडि घुर्नाको आँखा टिभीमा जान्छ। समाचार आउन लागेको रहेछ। उसले मोबाइल हेर्छ। 4 बजिसकेछ। तर यति बेलाको समाचारभन्दा 4:45 पछिको समाचार उसले कुरेको हो। आँखा टिभीको पर्दामा अझै पनि मन तुलबुलाउन थाल्छ। केटाहरू कहाँसम्म पुगे होलान्? घुर्नालाई काठमाडौँका बाटाहरूको झल्को आउँछ र झल्को आउन थाल्छ सर्वोच्च अदालत, नापतौल विभाग अनि औद्योगिक क्षेत्रको पनि। बिस्तारै घुर्नाको सास बढे जस्तो हुन्छ। कुकुर दाँतले दाहिने ओठको कुना च्यापेर ऊ कुटु कुटु टोक्न थाल्छ।